ओके ल सुरु गरौँ है त। आज चाहिँ केआइपी 4 लेभलको एक्जाम 2 है त। हजुरहरूलाई 1 नम्बरदेखि 3 नम्बरसम्म चाहिँ खाली ठाउँमा मिल्ने भर्नुहोस् भनेर आउँछ, जसमा चाहिँ 중동 구매를 하지 않으려면 쇼핑을 하기 전에 미리 डटडट 하는 게 좋아요। 중동 구매 भनेको चाहिँ अब जथाभावी किनमेल गर्ने भन्नु, त्यतिकै खर्च गर्ने, धेरै खर्च गर्नुलाई भनेर भनिन्छ है त। त्यही भएर जथाभावी किनमेल नगर्नको लागि भनेर चाहिँ त्यो गर्नु अगाडि मिरी के गर्न सकिन्छ त, त्यो गर्नु अघि चाहिँ मेमो हानु गसी छुवायो भनेर हुनु पर्यो। 1 नम्बर खेल्चे भनेको हिसाब गर्ने कुरा हो, छङ्ग्रिप भनेको पोइन्ट हुन्छ नि, पोइन्टवाला यति पोइन्ट छ भनेर सोध्छ नि, त्यो हो भने हारिन भनेको चाहिँ डिस्काउन्ट है त। 2 नम्बरमा चाहिँ 요즘은 결혼하고 부부가 둘 다 일하는 부부도 많고 직장 생활 때문에 평일에 떨어져 지내는 주말 부부도 많다। चाहिँ हामीले यो पढेको थियौँ नि, उसमा अब के के हुन्छन् त तपाईँको फुपूहरू, मापरी फुपू हुन्छन्, छुमर फुपू हुन्छन्, हाम फुमु फुजु अब फुपू हुन्छन्, त्यस्तो खाले पढेको थियौँ नि हामीले, त्यही हो। थेगाजुक भनेको ठुलो परिवार हो, त्यो कुरा भएन। थामुना भनेको अलिकति बहुसांस्कृतिक परिवारलाई भनिन्छ, त्यो नि होइन। हेक्काजुक भनेको सानो परिवार होइन, के हो त मापरी फुपू, मापरी फुपू भनेर हुनु पर्यो है त। त्यसपछि दुवैले पैसा कमाउने भनेर भन्नु खोजेको। त्यसपछि 3 नम्बरमा चाहिँ डट डट 한다면 가수의 꿈을 이룰 수 있을 거예요। के गरियो भने त यदि यो गरियो, मेहनत गरियो भने, प्रयास गरियो भने, यो चाहिँ अब नोरेक भनेको मेहनत, प्रयास भनेर भनिन्छ होइन। प्रयास चाहिँ के सहितको त मेहनत सहितको, मेहनत सहितको प्रयास गरियो भने चाहिँ गायक बन्ने सपना पुरा गर्न सकिन्छ भन्यो भने के गर्दा त छल्तेरो भनेको नेभर, यो चाहिँ गर्न कहिले सकिँदैन भनेको। आमुरी भनेको चाहिँ जति गर्दा पनि, आमुरी हेतु जति गरे पनि, छजल्लो भनेको चाहिँ आफै हुने। अर्को चाहिँ के भयो त कुजुनी भनेको लगातार, लगातार प्रयास गरिरहने हो, मेहनत गरिरहने हो भने चाहिँ कुमुल इरुसु इत्ता। 4 नम्बरमा चाहिँ फेरि यो पनि मिल्ने भनेको छ। 4 नम्बर पनि 다음 주 토요일에 친구하고 같이 그림을 관람하기 위해 티켓을 예매했다। के को लागि त 그림 भनेपछि के हो त यो चित्रकला, चित्र हेर्नको लागि, चित्र प्रदर्शनीलाई के भनेर भनिन्छ त छन्सी भए भनेर भनिन्छ है त। त्यो चाहिँ के हो त प्रदर्शनी भनेर भन्नु खोजेको 1 नम्बरमै रहेछ छन्सी भए, 그림 전시회, 사진 전시회 भनेर पनि भनिन्छ। त्यसपछि म्युजिकल भनेको अब म्युजिक भइहाल्यो, 연주 भनेको चाहिँ अब इन्स्ट्रुमेन्टहरू बजाएर गर्ने, त्यसपछि कन्सर्ट भनेको कन्सर्ट भइहाल्यो है। यस्तो गाह्रो छैन, तपाईँहरूले पढेकै कुराहरू हो। त्यसपछि 5 नम्बरमा चाहिँ अरू केही हेर्नु पर्दैन हजुरहरूले, धेरै टाइम हुँदैन, त्यही भएर 비슷한 भनेपछि चाहिँ सुगो भनेको छ। 취업을 하기 위해서 이력서 भनेको के हो त पर्सनल डिटेल, आफ्नो पर्सनल इन्फर्मेसन जुन हुन्छ त्यसलाई इ력स भनेर भनिन्छ। त्यो नै सिबी भनिन्छ नि हामीले इङ्ग्लिसमा, सिबी नै हो। त्यही भएर तपाईँको सुगो सुदा के हुन्छ त लेख्नु भनेको चाहिँ, फोक्सा भनेको कपी भयो, कपी गर्नु होइन। 제출 भनेको चाहिँ यो चाहिँ तपाईँले अब उसमा दिनु भनेको हो, तपाईँले पेपरहरूलाई 제출 गर्नु भनेको चाहिँ पेपर दिनु, सब्मिट गर्नु हो। त्यसपछि छाक्सङ हादा भनेको चाहिँ लेख्नु हो, लेख्नु यो चाहिँ राइट भने जस्तै छाक्सङ हुने भयो। सुदाको चाहिँ के भयो त छाक्सङ हुने भयो। खिय हादा भनेको चाहिँ तपाईँको खिय चाहिँ यो हामीले कसलाई थाहा छ खियको, खिय हादा भनेको के हो? सुन्नु भएको थियो कतै खिय हादा? थेय हादा भन्ने त सुन्नुभयो होला, खिय हादा सुन्नु भएको थियो? अब यो चाहिँ कसैसँग होइन, दुईजना बिचकोमा जुन हुन्छ नि त्यो चाहिँ योगदान गर्दाखेरिको कुरा हो है त। यो चाहिँ योगदान। थेय आधा त्यो छुट्टै हो, यो थेय आधा सुन्नुभएको थियो होला। थेय आधा भनेको चाहिँ रेन्टमा लिनु, रेन्ट गर्नु भने खिय आधा भनेको चाहिँ योगदान गर्नु, कन्ट्रिब्युसन गर्नु भनेर पनि भनिन्छ है त। त्यसपछि 6 नम्बरमा फेरि चुल्जी, चुल्था भनेको के हो त नघट्नु, घट्नु, चुल्था, चुल्जी आना छ नघटेर भनेपछि के हुन्छ त 경기 침체가 지속되면서 실업률 भनेको के भयो त बेरोजगारी, बेरोजगारी चाहिँ घटेको छैन, त्यही भएर सामाजिक समस्या बनेको छ भनेर भन्नु खोजेको। त्यही भएर 감소하지 않아서, 감소하다 भनेको नि के हो त घट्नु, घट्नु, 감소하다 नघट्नुलाई के भनिन्छ त 감소하지 않는다 भनेर भन्नु पर्यो। 상승 भनेको वृद्धि हो, झन् बढ्नु। सोबी भनेको त अब यो के भन्छन् रे हामीले खपत भनिन्छ नि, पैसाको खर्च हो।
छुङ्गा भनेको पनि बढ्नु है त। 7 नम्बरमा 엘리나 씨 한국 생활 어때요? कस्तो छ त कोरियन अब तपाईँको जीवनयापन भन्दा चाहिँ 한국어를 잘 모르는 것 के हुन्छ त? 보다 भन्ने भएन, 으로 भन्ने पनि भएन, 이나 पनि भएन, 치고 भन्ने छ। के हो त? 한국 것을 모르는 것 치고 힘들지 않아요 भनेको 한국어 मात्र अलि तपाईँको बोल्न गाह्रो छ, अरू सबै ठिकै छ भनेर भन्नु खोजेको। त्यही भएर त्यस्तो उसमा चाहिँ तपाईँको कोरियाली भाषा चाहिँ त्यसको चाहिँ कुरा नगरौँ, अरू चाहिँ सबै ठिक छ भनेर भन्नु खोजेको है त। त्यही भएर छिगो त्यो बाहेक अरू ठिक छ। यो चाहिँ तपाईँको ग्रामर नै हो। छिगो भन्ने ग्रामर चाहिँ हजुरहरूले अलिकति भनिदिन्छु। यो छिगो चाहिँ छिगो मुनपबको चाहिँ हजुरहरूको त्यो भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा हजुरहरूलाई त्यो अपवाद भन्ने भन्नु खोजेको क्या, त्यो बाहेक चाहिँ अरू ठिक छ भनेर भन्दाखेरि उइमी चाहिँ तपाईँको अब त्यो बाहेक चाहिँ अरू सबै ठिक छ, मेङसामा छिदा भनेर लाग्छ है त। जस्तै चाहिँ अब केही भन्न पर्यो भने चाहिँ मेङसामा छिगो भनेर हुन्छ। जस्तै भनौँ न 학생 치고 공부 안 하는 사람이 없다। विद्यार्थी भएर पनि भनौँ न पढ्दैनन् भन्ने मान्छे हुँदैन भनेर भन्नु खोजेको। र कोरियन त्यही हो, कोरियन भाषा चाहिँ अलि आउँदैन, अरू सबै ठिकै छ भनेर भन्नु खोजेको है त। यो चाहिँ 8 नम्बरमा चाहिँ 이번 여름 휴가 때 부산에 갈까요? 부산मा जाने हो त भनेर सोद्धा चाहिँ 휴가 때는 길도 डट 사람도 많으니까 다음에 갑시다. बिदामा चाहिँ के हुन्छ त मान्छेहरू 휴가 भनेको अब कुनै बिदाको कुरा हो। त्यही भएर अब 복잡한 대신에 भनेर 복잡 हुने सट्टामा भन्ने भएन, मान्छे धेरै हुने सट्टामा भएन कि 복잡할 한 데다가 plus भयो कि भिडभाड पनि हुन्छ भने मान्छे पनि धेरै हुने भएकोले अर्कोचोटि जाउँ भनेर भन्नु मिल्छ है त। दुई हुने जस्तो छ, अरू नै हेरौँ। 복잡한 척하고 यो चाहिँ के हो त? बाहना गर्नु हो। अनि 복잡한 나머지 भनेको हामीले नामजिन भन्ने पढेको थियौँ नि, 복잡해서 भने जस्तै हो, त्यो बाहेकको कुरा हो, त्यही भएर यो पनि मिल्दैन। 2 नम्बरमा 복잡한 데다가 plus 복잡 अब खिल पनि अलिकति भिडभाड हुन्छ, माखी हुन्छ भने मान्छे पनि धेरै हुने भएकोले अर्कोचोटि जाउँ भनेर भन्नु खोजेको है त। 9 नम्बरमा 비가 와도 행사는 그대로 진행하나요? पानी परे पनि यो कार्यक्रम चाहिँ पहिलाको जसरी नै हुन्छ त भनेर सोद्धा चाहिँ 특별한 일이 아니면 अथवा अरूको चाहिँ अब 아니면 छैन तल, त्यही भएर 특별한 일이 비가 와도 예정대로 행사는 진행합니다 हुन्छ। के हुन्छ त? 특별한 일이 없은 한 भनेर हुन्छ कि 없으면 भनेर भन्नु खोजेको। 없도록 भन्ने मिल्दैन, 없다가 भएन, 없을 정도 भनेको जुन मात्रा हो त्यो भएन। के भयो त? यो चाहिँ 없으면, 없는 한 र 없으면 भनेको एउटै हो। त्यही भएर 3 नम्बरमा 없으면 केही पनि विशेष खाले केही काम भएन भने, केही कुरा भएन भने चाहिँ पहिला जसरी नै अब कार्यक्रम सञ्चालन हुनेछ भनेर भन्नु खोजेको है त। 10 नम्बरमा चाहिँ 다음 시험이 언제인지 알고 싶어요. 좀 알려주세요. यो त झन् सजिलो छ, केही गाह्रो छैन है त। बताइदिनुहोस् भनेर भन्नु खोजेको हो नि त, त्यही भएर 알려주세요 गाह्रो छैन है त। अर्को अब एक्जाम चाहिँ कहिले छ जान्न चाहन्छु, बताइदिनुहोस् भनेर भन्नु खोजेको, त्यही भएर गाह्रो छैन। अरू त आल्गो आरा आल्लिगो त त्यस्तो गाह्रो छैन है त। 11मा चाहिँ 민수 씨는 영어를 어떻게 그렇게 잘해요? 민수 씨 चाहिँ अब अमेरिकी भाषा किन त्यसरी राम्रो बोल्नुहुन्छ भनौँ न, अब इङ्ग्लिस चाहिँ किन राम्रो बोल्नुहुन्छ भनेर सोद्धा चाहिँ 제가 미국에서 대학교를 अब दुईटैजनाले थाहा भएको कुरा चाहिँ के हो त? अब यसमा कारण बताउनु पर्ने भएको भएर चानायो हुन्छ। चानायो भनेको चाहिँ के हो त? दुवैजनालाई थाहा भएको कुरालाई कारण अलिकति सम्झाउनुलाई बताइदिएको हो। थानिने हो भनेको चाहिँ तपाईँ त्यहाँ अब पढ्नु हुँदो रहेछ नि है भनेर भन्नु खोजेको त्यो होइन। थानिया चनायो भनेको चाहिँ म चाहिँ अमेरिकाको विश्वविद्यालय पढेको थिएँ नि त भनेर भन्नु खोजेको पहिलाको कुरा हो है त। त्यही भएर यो चाहिँ कारण बताउनको लागि हो, तर दुवैजनालाई थाहा छ, यो गा भन्नेलाई पनि थाहा छ, नालाई पनि थाहा छ, त्यस्तो बेलामा चाहिँ चानायो।
यदि गालाई थाहा छैन भने चाहिँ 거든요 भनेर लाग्छ है त। यो चाहिँ गालाई थाहा नभएको कारण बताउँदाखेरि यो 다닐 뻔했어요 भनेको पनि यो झन्डै भनेर भन्नु खोजेको मिलेन। 다니기로 했어요 भनेको त खेलचक निर्णय गर्ने, त्यस्तो मैले निर्णय गरेँ भनेको हो, त्यो मिल्दैन है त। अब चाहिँ 12 देखि 여러분도 보시다시피 회사 매출이 작년보다 상승했습니다. हजुरहरूलाई थाहा भएको जस्तै कम्पनीको आम्दानी चाहिँ पहिलाको भन्दा, पहिलो वर्षभन्दा अब, पहिलाको वर्षभन्दा बढेको छ भनेर भन्नु खोजेको। त्यही भएर 여러분도 아셔야 회사, 아셔야 भन्ने मिलेन, हेर्नै परेन। 여러분도 아시더니 भनेको चाहिँ यो त के हो त, तनी भन्ने बित्तिकै अलिकति पछिको पहिलाको कुरालाई गर्नुलाई हुन्छ, त्यो पनि भएन। आसिनु कनेम भन्ने त झन् मिल्दै मिल्दैन, त्यो त अब सानो कुराको त के कुरा गर्नु, के अरे ठुलो कुराको के कुरा गर्नु, सानो कुरा नै छैन भन्दा प्रयोग गर्नुभएको भएर अब लगभग 4 नम्बर मिल्छ। के हो त, 여러분도 아시는 것과 같이 भनेको तपाईँहरूलाई थाहा भए जस्तै 회사 매출이 작년보다 상승했습니다. पहिला भन्दा बढेको छ भनेर भन्नु खोजेको है त। त्यसपछि 13मा चाहिँ 이번 휴가에 아이들과 바다에 가기로 했어요. निर्णय गर्नु, यो बिदामा चाहिँ बच्चाहरूसँग समुद्रमा जाने निर्णय गरियो भन्दाखेरि के हुन्छ त, 이번 휴가에 아이들과 바다에 갔어요. पास्ट भयो, मिलेन। 이번 휴가에 아이들과 바다에 가곤 했어요. यो झन् पास्टमै कुरा, पास्टको कुरालाई खागोन भनेको के हो त, सम्झिँदाखेरि प्रयोग गरिने हो, यो पनि भएन। त्यसपछि 이번 휴가에 아이들과 바다에 간 줄 알았어요 भनेको त गेस गरेको, तपाईँ चाहिँ यो 휴가मा चाहिँ बच्चा बच्चीसँग उसमा जानु भएको होला भनेर सोचेको थिएँ भनेर भन्नु खोजेको थियो, होइन कि 이번 휴가에는 아이들과 바다에 가기로 결정했어요. निर्णय गर्नु है त। ठ्याक्कै छ, 결정 भनेर भनेको छ, माथिको निर्णय गर्नु हो, तलको नि निर्णय गर्नु है त। 14मा चाहिँ 심한 안개로 인해 고속도로에서 교통사고가 발생했다. के को कारणले त, अलिक गहिरो भनौँ अथवा गम्भीर खालको कुहिरो हुन्छ नि, आङ्गे भनेको चाहिँ हुस्सोहरू, हुस्सोको कारणले गरेर चाहिँ राजमार्ग जुन हुन्छ यो 고속도로 भनेको चाहिँ अलि स्पिड रोड भनिन्छ नि, उस हाइवेमा चाहिँ सवारी दुर्घटना भयो अरे। त्यही भएर 심한 안개 라도, रादो भनेको भएन, त्यो भए आङ्गे भए तापनि पनि भएन। 심한 안개 치고 भन्ने पनि भएन, त्यो बाहेक त्यसले गरेर यस्तो भयो भन्ने भएन। माथि हामीले छिगो पढाएको थियौँ नि, त्यो भएन। त्यही भएर 심한 안개 때문에 कारणले हो नि त, इने र 때문에 भनेको एउटै हो, कारण भएको भएर 심한 안개 때문에 고속도로에서 교통사고가 발생했다 भन्न मिल्छ। त्यसपछि 심한 안개인데다가 यो त झन् प्लस गरेर भन्ने हो, त्यसमा अब ऊ छैन है त, मिल्दैन। 15मा 핑핑씨는 계단에서 넘어졌는데 안 아픈 척했다. त्यो भएर 핑핑씨 चाहिँ लडेर पनि नदुखेको जस्तो गर्यो भनेर भन्न खोजेको। के हुन्छ त, 핑핑씨는 계단에서 넘어졌는데 다행히 안 아팠어요. यो त अब आफूले भन्न खोजेको, भाग्यवश केही भएन भनेर भन्नु खोजेको हो। त्यसपछि 핑핑씨는 계단에서 넘어져서 많이 아파서 아파했다. यो त मिल्दैन है। त्यसपछि 핑핑씨는 계단에서 넘어졌는데 안 아프지만 아프다고 했다. यो चाहिँ उल्टो भयो, यसको उल्टो हुन्छ है त। यो चाहिँ यहाँ चाहिँ के छ त, माथि चाहिँ दुखेर पनि नदुखेको जस्तो गर्यो भनेको छ, तर तल चाहिँ नदुखेर पनि दुखेको जस्तो गर्यो भनेर भनेको छ, मिल्दैन। अब 4 नम्बर नै हुने जस्तो छ। 핑핑씨는 계단에서 넘어져서 아팠는데 안 아픈 것처럼 행동했어요. भनेदेखि त्यो हुन्छ। के हो त, लडेर दुखेर पनि नदुखेको जस्तो गर्यो भनेर भन्नु खोजेको, क्रियाकलाप गर्नु हिँड्थ्यो भनेको चाहिँ। 16मा सजिलो छ यो झन्। 제주도에 한번 가봤어요 भनेर भनेको 제주도मा जानुभएको छ त सोद्धा के हो त, 제주도에 지금, सरी, 저는 지금 제주도에 있어요 भएन, 제주도मा छु। 저는 제주도에 많이 갔어요. पहिला धेरैचोटि गएको छु भन्ने कुरा भएन। यहाँ क्वेसन सोधेको जस्तो छ, त्यही भएर 저는 제주도에 간 적이 있어요. त्यही भएर म चाहिँ 제주도मा गएको छु भनेर भन्नु खोजेको। 간 적이 있다 भनेको के हो त, अनुभव छ, 제주도मा गएको अनुभव छ, गएको छु भनेर भन्नु खोजेको। त्यही भएर यो पनि 한번 가봤어요 भनेको नि एकचोटि गएको छु भनेर भन्नु खोजेको हो। 4मा चाहिँ 저는 제주도에 한 번도 안 갔어요 चाहिँ भएन, त्यही भएर 3 नम्बर नै हुन्छ है त।
कतिवटा मिल्यो त 16सम्म? ल, त्यस्तो गाह्रो थिएन है हजुरहरूलाई, अब कतिको गाह्रो लाग्यो? केही हुँदैन, कतिवटा मिल्यो भन्नुहोस् त। ए, उसमा लेख्नु होला, मैले अहिले त म्युट गर्दैछु, अहिले पछि हजुरहरूलाई खोलिदिन्छु फेरि। ओके, सबै गरेर सोध्छु है। 17मा 저희 집은 फेरि यो उनी हो है त, खाली ठाउँमा भन्ने। 저희 집은 화장실의 변기가 많이 사용하지 않는데 너무 자주 해서 사용할 때마다 조심하지만 물이 잘 내려가지 않습니다. र हाम्रो घरको अब टोइलेटको चाहिँ फेङ्गी भनेको त्यो ऊ हुन्छ नि टोइलेटको प्याड चाहिँ धेरै प्रयोग नगरे पनि 너무 के हुन्छ त अब यसमा पक्कै पनि माखिदा भनेर आउँछ होला है त। त्यही भएर प्रयोग गर्ने बेलामा चाहिँ सधैँभरि अलिकति सावधानीपूर्वक प्रयोग गरिदिए तापनि पानी चाहिँ राम्रोसँग झर्ने गर्दैन। 보통 일주일에 3번 정도 그런 것 같습니다. 그럴 때마다 펌프질을 하고 변기에 뜨는 세제를 사용해보지만 그때뿐입니다. 어떻게 하면 좋을까요? त्यही भएर त्यो जब माखिया हुन्छ, त्यो माखिया भइसकेपछि चाहिँ त्यो पम्प हुन्छ नि, पम्पले चाहिँ अब पम्पिङ गरेर अब त्यसलाई त्यसमा अब त्यो प्वाल पार्ने खालको सेजे हुन्छ सरफहरू, त्यो हालेर प्रयोग गर्दा पनि त्यतिखेर चाहिँ हुन्छ। त्यसपछि फेरि अब जाम हुन्छ अरे, त्यो कस्तो गर्दा राम्रो हुन्छ भन्नु खोज्नुभएको। 자주 चाहिँ 셉니다 भनेको अब यो त पानी चाहिँ हामीले कतैबाट ऊ हुन्छ नि तपाईँको टाइट गरेर बाँधे तापनि पानी चुहिनु, त्यसलाई 셉니다 भनिन्छ। 막히다 भनेको जाम हुनु, त्यही नै हुन्छ है त। त्यसपछि 잠기다 भनेको बन्द हुनु भइहाल्यो। 깨집니다 भनेको अब टुक्रा हुनु त झन् भएन है त। त्यही भएर 막히다 हुन्छ है। 변기 भएको भएर 변기 चाहिँ टोइलेटको टबलाई भनिन्छ है त। 18मा 이번 달에는 지난달보다 너무 많이 들었다. अब के हुन्छ 비용 होला पक्कै नै। 생각보다 너무 많이 나와서 어떻게 해야 할지 모르겠어요. यो महिना चाहिँ पहिलो महिनाभन्दा पैसा अलि धेरै आयो जस्तो छ। 생각보다 धेरै आएर चाहिँ के गर्दा राम्रो हुन्छ भन्ने कुरा थाहा छैन। 한국에는 겨울 날씨가 너무 추워서 보일러를 많이 틀어서 그런 것 같아. त्यही भएर कोरियामा चाहिँ जाडोमा धेरै जाडो हुने भएकोले बोइलरलाई धेरै चलाएर हो जस्तो छ। 그래서 앞으로는 나는 방 안에 온도를 조금 내리고 옷을 따뜻하게 입어서 이번 달처럼 많이 나오지 않게 한다. के हुन्छ त? 난방비 भनेर पढ्नु पर्यो। 난방비 त्यसमा पनि तलपट्टि चाहिँ के हुन्छ त? 절약하다 भनेको बचत, 절약하려고 한다 बचत, यो चाहिँ अगाडिपट्टिसँग मिल्दैन। 통신비 भनेको के भयो त? तपाईँको यो चाहिँ तातो तताउने जुन हुन्छ नि त्यो ग्यास बोइलर गरेर तताउँछ नि, त्यो तताउने भयो भने 통신비 भनेको मोबाइल फोन, 난방비 정립하려고 झन् मिल्दैन त्यो त, 통신비 정립하려고 हुँदैन, एक नम्बर हुने है त। 난방비가 너무 많이 들었다. त्यो तताउनको लागि ग्यास प्रयोग गरिन्छ नि, त्यसको ग्यासको चाहिँ धेरै आयो भनेर भन्न खोजेको है त। त्यसपछि तलपट्टि चाहिँ यो महिना चाहिँ कोठाभित्रको तापक्रमलाई अलिकति घटाएर चाहिँ घरमा बस्दा तातो अब लुगा न्यानो लुगा लगाएर अघिल्लो महिनामा आए जस्तो अब यो महिनामा आए जस्तो चाहिँ पैसा धेरै नआउने गरी बचत गर्नेछु भनेको है त। 18मा, सरी 18 त्यही भयो। 19मा 이 글에서 과학기술의 발전의 예로 제시된 것은 아닌 것을 है त। नभएको भनेको अब नमिल्ने भनौँ। त 예전에는 사람들이 모든 일을 직접 했지만 과학기술이 발전하면서 사람들의 일을 대신해주는 로봇이 개발되어 일상생활에 활용하고 있다. पहिला चाहिँ मान्छेहरूले सबै आफैले आफ्नो काम गर्थे भने अहिले चाहिँ के छ त? रोबोटले चाहिँ सबै काम गरिदिने भएकोले मान्छेहरूले को जीवनयापन चाहिँ सजिलो भएको छ अथवा जीवनयापनमा प्रयोग भइरहेको छ। 예를 들어 인공지능 스피커에 궁금한 것을 질문하면 알아서 대답을 해준다. त्यही भएर एआई को स्पिकरलाई चाहिँ तपाईँले अब जान्न खोजेको कुरा सोध्नुभयो भने उसले आफै बताइदिन्छ।
회사에서는 공부하는 동안 집에서 로봇 청소기를 가 대신 청소를 해주고 병원에서는 로봇이 사람을 대신하여 환자를 도와주기도 한다. त्यही भएर कम्पनीमा काम गरिरहेकै बेलामा घरको सफा चाहिँ रोबोट 청소기ले गरिदिन्छ भने हस्पिटलमा पनि मान्छेको सट्टामा चाहिँ बिरामीलाई रोबोटले हेरिदिने गर्छ अथवा सहयोग गर्ने गर्छ। 또한 드론을 이용해서 물건을 배달하거나 촬영할 수도 있다. 이처럼 과학기술의 발달을 사람들에게 편리함을 제공하고 있으면 앞으로 더욱 발전될 것으로 기대된다. त्यही भएर ड्रोनले चाहिँ सामान डेलिभरी गर्नुको साथै भिडियो पनि भिडियो फिल्मिङ पनि गर्न सकिन्छ। यस्तै विज्ञान र प्रविधिको विकाससँगै चाहिँ मानिसहरूलाई सजिलो दिइरहेको छ भने अब आउने अगाडि पनि अझै सजिलो हुन्छ, विकास राम्रो हुन्छ भन्न चाहिँ र अपेक्षा गर्न सकिन्छ भनेर भन्नु खोजेको। मान्छे हेरिरहेको कुरा छ माथि छङ्सो गरेको, यो रोबोट छङ्सो कि पनि ठिक छ, तर के हो त गाडी चलाएको कुरा छैन है त, यो पेदाल गरेको पनि छ। त्यही भएको भएर नमिलेको चाहिँ 3 नम्बर नआएको चाहिँ यो पनि त्यति धेरै गाह्रो छैन है हेर्दाखेरि। ओके, 20 नम्बरमा 20 नम्बरको पनि त्यस्तो धेरै ऊ चाहिँ छैन है त। के छ त? 미래 아파트 인기 높은 산이 눈앞에 그림 같은 풍경, 편리한 대중교통의 편의시설까지 자녀를 위한 최고의 교육 환경, 깨끗하고 넓은 주차장. के भयो त? मिरे आपातको बारेमा प्रचार गरेको हो। अब अग्लो पहाड आफ्नो आँखा अगाडि छ, क्रिम जस्तो चित्र जस्तो चाहिँ त्यहाँको अब दृश्यहरू छन्। सजिलो खालको तपाईँको यातायातको सुविधासँगै सेवा सुविधा पनि छ। बच्चा बच्चीको लागि भनेर पढाइको लागि बेस्ट अब स्कुलहरू पनि छन्। त्यसपछि सफा र छुच्चाजाङ चाहिँ अब फराकिलो छ भनेर भन्न खोजेको। त्यही भएर यसमा नमिल्ने 옳지 않을 것은 भनेको चाहिँ नमिल्ने कुरा के हो त? 주차장이 넓고 CCTV가 있어서 안전하다. यसमा सीसीटिभीको कुरा केही पनि भएको छैन। अब यो हेर्दै जाउँ, मिल्दैन होला 1 नम्बर। अर्को चाहिँ 지하철역과 버스 정류장이 가까워서 편리하다. यो चाहिँ ठिक छ। 편리함 대중교통 सार्वजनिक यातायात भनेको ठिक छ। 아파트 주변에 시장, 마트, 은행, 병동 등이 있다. यही के हो त? 편의시설, सेवा सुविधाहरू, त्यो पनि ठिक छ। 아파트 근처에 아이들이 다닐 수 있는 학교가 있다 भने 최고의 교육 환경 भनेको नि बच्चा बच्ची पढ्ने ठाउँ पनि छ। त्यही भएर 주차장 चाहिँ फराकिलो भए तापनि सीसीटिभीको केही कुरा भएको छैन है त। त्यही भएर 1 नम्बर मिलेन। 21 र 22 चाहिँ अगाडिकै कुरा हो। तपाईँको के हो त? हामीले स्कुलमा अघि सायद एक दुई सङ्घमा पढाएको थियौँ नि, अघिल्लो हप्ता पढ्यो होला। के छ त? 지방선거가 한 달 앞으로 다가온 가운데 인주사회연구소에서 인주시민 전맹 대상으로 자기 시장에 대한 여론을 살펴보기 위해 설문조사가 진행하였다. के भयो त? यो चाहिँ तपाईँको स्थानीय सरकारको चुनाव भनौँ, स्थानीय निर्वाचन एक महिना मात्र बाँकी रहँदा चाहिँ इन्जु नगरपालिकाले भनौँ, इन्जुको कुनै एउटा संस्थाले चाहिँ त्यहाँ भएका अब आगामी आउने मेयरको लागि भनेर चाहिँ 1000जना नागरिकमा एउटा सर्वेक्षण गरियो। सर्वेक्षणको नतिजा के भयो त? 조사 결과에 따르면 자기 अब आउने मेयर चाहिँ आगामीको मेयरमा हुनुपर्ने गुणहरूमा चाहिँ के के छ त? यो छाजिल भनेको मैले भनेको थिएँ नि गुण भनेर। त्यहाँ आयो 38.3%가 행정 경험과 전문성이 가장 중요하다고 응답한 것으로 나타났다. त्यही भएर 38.3% मान्छेहरूले चाहिँ प्रशासनिक अनुभव र विशेषज्ञता चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेर बतायो भने त्यो पछि 다음으로 के छ त? 소통의 능력, अलिकति बोल्न सक्ने क्षमता भनौँ न अब। त्यसपछि अर्को चाहिँ 도덕성, नैतिकता 14.4, 발상력과 추진력 भनेको चाहिँ अलिकति नयाँपन खालको देखाउने भनौँ अथवा निष्पक्ष क्षमता भएको शक्ति कार्यान्वयन गर्ने छ भने 11.7 चाहिँ 순시였다।
सरी, 참신적 भनेको चाहिँ अलिकति तपाईँको नयाँ पद देखाउने खालको चाहिँ 5.1 र लास्टमा चाहिँ 정치 감각 राजनैतिक चेतना भएको चाहिँ 3.3 भन्ने चाहिँ उनीहरूबाट सर्वेक्षणको अब थाहा पायो है त। त्यसपछि 인주 사회연구소 이상회 소장을 이번 조사 결과에 시민들이 행정 경험이 풍부한 소통력형 시장을 원하는 것으로 나타났다고 말했다. त्यही भएर चाहिँ अब यसलाई यही अनुसन्धान केन्द्रको निर्देशक सोजाङले चाहिँ अब भन्दाखेरि चाहिँ यस सर्वेक्षणले नागरिकहरूले चाहिँ प्रशासनिक अनुभव निपुण भएको व्यक्ति, जनतासँग राम्रो अब के हो त यो सोथुङ्य बोल्न सक्ने व्यक्तिको पक्षमा चाहिँ रहेको छ भनेर भने है त। र इखुले छेमोगुरो आइमाजुङ गसुल मिल्ने छेमोक के बनाउन सकिन्छ त? यसको तपाईँको छेमोकमा चाहिँ शीर्षक के राख्न सकिन्छ त भन्दाखेरि चाहिँ 지방선거에 대한 평가 भनेको स्थानीय सरकारको चुनावको मूल्याङ्कन त्यो होइन। 자기 시장에게 필요한 자질 के भयो त? छागी आफ्नो भनौँ न आफ्नो तपाईँको अब सिजाङमा आउँदै गरेको आगामी मेयरको चाहिँ आवश्यकताको गुणहरूको बारेमा कुरा भइरहेको छ है त। त्यही भएर 2 नम्बर हुन्छ। 소통을 갖춘 시장의 필요성이 पनि भएन। चाहिँ 인주 시민들의 질문 설문조사의 참여율 भनेको चाहिँ त्यो अब त्यो सर्वेक्षणमा भाग लिने मात्रा भनेर भन्नु खोजेको, कतिले चाहिँ भाग लिए भनेर। त्यसपछि 22मा चाहिँ कुनै नियमको खातुङ गर्छ मिल्ने 한 달 후에 시장 뽑는 सरी 시장을 뽑는 지방선거가 실시한다. यो चाहिँ मिलेको जस्तो छ है त। एक महिनापछि चाहिँ तपाईँको मेयरलाई अब छान्ने चुनाव हुँदैछ। अर्को चाहिँ 행정 경험이 풍부한 사람보다 새로운 사람이 원한다. त्यस्तो होइन कि नयाँ खालको मान्छे भन्दा पनि पुरानै अलिकति अनुभव भएका मान्छे खोजिरहेका छन्। 이상회 소장은 행정 경험이 풍부한 소통력 시장을 선호한다. 이상회 소장ले चाहिँ होइन कि जनताहरूले चाहिँ हो है त। त्यही भएर यो पनि मिल्दैन। त्यसपछि 도덕성을 문제가 없는 것을 소통이 잘 되는 것보다 중요하다. त्यो होइन कि 소통을 잘 되는 것을 더 중요하다. त्यसपछि 도덕성 हो है त। 소통은 잘 되는 것을 24% छ भने 도덕성 चाहिँ 14.4 छ। त्यही भएर 1 नम्बर नै नमिल्ने हुँदो रहेछ है त। त यसको चाहिँ ओके, 한국인의 직장 생활에 대한 설명으로 옳지 않은 것은 कोरियाली कार्य जीवनमा जब लाइफमा नमिल्ने अथवा सरी 옳은 것을 मिल्ने भनाइ छान्नुहोस् रे। 한국 근로자의 주당 근로 시간은 최소 52시간이다. कोरियाको चाहिँ तपाईँको अहिले काम गर्न मिल्ने हप्ताको भनौँ न काम गर्न बढीमा काम गर्न मिल्ने समय चाहिँ 52 घन्टा हो है त। ठिक छ, यो 52 घन्टा मैले 52 घन्टामा राखेको छु, राख्नु चाहिँ ठिकै छ। अर्को चाहिँ 최근 직장인들이 행복의 기준을 착한 행복보다는 큰 성공이다. 최근 직장인들은 행복의 기준은 작은 행복보다는 큰 성공이다. त्यो होइन है त। आजभोलि मान्छेहरूले चाहिँ आफ्नो 행복लाई अलि मान्यता दिन्छन् कि सङ्घ सफलतालाई त्यति उ गर्दैन है त। 사회적 성공보다 개인의 행복을 더 중시하는 사람들이 늘고 있다. यो चाहिँ मिल्छ। 1 नम्बर नै हुँदैन रहेछ, 3 नम्बर हुन्छ है त। अहिले चाहिँ तपाईँको कोरियामा के छ त, सामाजिक जुन सफलता भन्दा पनि 개인의 행복, 개인의 행복 भनेको चाहिँ अब आफ्नो खुसी चाहिँ सबैभन्दा महत्त्वपूर्ण मान्ने मान्छेहरू चाहिँ बढिरहेका छन् है त। 4मा चाहिँ 요즘은 직장에서 승진하고 높은 연봉을 받는 것만 성공이라고 여긴다. यो पनि होइन, आफ्नो 행복लाई चाहिँ मान्छन्। 근로자의 수당 근로시간 होइन कि 연장 근로시간 सँगै गरेर 52 घन्टा हो, यो चाहिँ 40 घन्टा है त हप्तामा। अझ अब अझै घट्छ जस्तो छ कोरियामा, शुक्रबार 1 घन्टा अगाडि जाने भन्ने कुरा भइरहेछ, त्यो चाहिँ कहिले हुन्छ थाहा छैन, जे होस् अहिलेलाई चाहिँ 40 घन्टा छ है त हप्तामा। 24मा चाहिँ 다음 중에 अब अलि अपराध नभएको चाहिँ कुन हो त? यो ठुलो अपराध होइन, सानो खाले अपराध हो। हुन चाहिँ अपराध नभएको कुन हो त? 길거리에 쓰레기 버린다 अपराध भयो। 헬멧을 쓰고 오토바이 탄다 अपराध भएन। 술을 마시고 취해서 사람 소란이 피운다 होहल्ला गर्नु अपराध भयो। 다른 사람의 차에 광고물 भनेको एडभर्टिजमेन्ट चाहिँ टाँसिदिनु त्यो पनि अपराध हो। त्यही भएर अपराध नभएको के हो त? 2 नम्बर। हेलमेट लगाएर बाइक चलाउनु चाहिँ अपराध होइन। 25मा चाहिँ 휴대전화가 고장났는데 무료로 고칠 수 있나요? Mobile phone बिग्रिएको छ, सित्तैमा बनाउन सकिन्छ भनेर सोद्धा चाहिँ 보증기간이 내에서 정상적인 상태에서 발생한 고장에 대해 अब 무료लाई के भनिन्छ त? 무상수리। चाहिँ 2 नम्बर रहेछ। 무상수리가 가능하지만 고객님의 실수로 발생한 고장에 대해서는 수리 비용은 지불하셔야 합니다. त्यही भएर के भयो त? वारेन्टी अवधिभित्र सामान्य अवस्थामा बिग्रिएको खण्डमा चाहिँ निःशुल्क मर्मत गर्न सकिन्छ भने, तर ग्राहकको गल्तीले बिग्रिएको हो भने चाहिँ पैसा तिर्नुपर्छ भनेर भन्न खोजेको है त। र सुसुर्यो भनेको त अब भइहाल्यो सेवा शुल्क। त्यसपछि मुसाङसुरी भनेको निःशुल्क मर्मत, 출장 서비스 भनेको कतै कला गएर गर्ने, गएरै गर्ने सेवा भयो भने, 서비스 센터 방문 भनेको सेवा केन्द्रमा गएर गर्ने, त्यो भएन। मुसाङ सुरी भनेर हुनु पर्यो है त। 26मा चाहिँ 소비자 상담 센터에 대한 설명으로 틀린 것을, मैले अघि हेर्दै थिएँ यही बिग्रेको सुरुमै। 1345मा चाहिँ यो चाहिँ अध्यागमनको लागि गर्ने हो है त। यो चाहिँ अध्यागमन बिहाको नम्बर हो कि तपाईँको सोबिजा 상담 सेन्टरको नम्बर चाहिँ सायद तपाईँको 1372 होला, 1372मा फोन गर्नुपर्छ है त। र 상담을 받으려면 यो 1345मा फोन गर्यो भने हुन्छ, यो होइन। 소비자의 고충을 듣고 피해 구제를 도와준다। त्यही भएर सोबिजाहरूको उपभोक्ताको समस्या सुनेर क्षतिपूर्ति पाउनलाई मद्दत गर्छन्। त्यसपछि इन्टरनेट 홈페이지에 이용하여 상담을 할 수 있다। इन्टरनेटको वेबसाइटमा प्रयोग गरेर परामर्श लिन सकिन्छ भने ठिक छ। 소비자의 편에서 상담을 해주고 해결 방법을 찾아준다। त्यही भएर उपभोक्ताको साइडमा पक्षमा कुरा सुनेर चाहिँ समाधानको बाटोलाई खोजिदिन्छन्, ठिक छ। यो पनि एउटा 1 नम्बर मिल्दैन है त। 27मा चाहिँ 다음 중 한국의 식사예절에 대한 설명으로 옳은 것을 भनेको मिल्ने के छ त? कोरियाको खाना खाने शिष्टाचार मध्ये चाहिँ मिल्ने सही कुन छ त? 숟가락이 아닌 젓가락으로 음식을 먹는다 होइन कि चपस्टिकले खानुपर्छ, चम्चाले खायो भने हुँदैन है त। कोरियामा त्यस्तै छ। त्यसपछि 식사할 때는 한 손으로 그릇을 들고 먹는다। यो पनि हुँदैन। खाना खाने बेलामा चाहिँ एउटा कचौरामा अब केही उचालेर खाने त्यस्तो गर्नु हुँदैन, तलै टेबलमै राखेर टेबलबाटै समातेर खानुपर्छ है त। त्यसपछि 어른과 술을 마실 때 고개를 돌리고 마신다। यो चाहिँ ठिक छ है त। आफूभन्दा ठुलो मान्यजन अथवा ठुलो व्यक्तिसँग चाहिँ रक्सी पिउँदाखेरि टाउकोलाई अलिकति घुमाएर पिउनुपर्छ। 아이가 어른보다 먼저 수저를 들고 식사를 시작한다 पनि मिल्दैन। बच्चाले चाहिँ ठुलो मान्छेभन्दा पहिल्यै चम्चालाई उठाएर चाहिँ खाना सुरु गर्नु हुँदैन। यसमा चाहिँ सुरु गर्नुपर्छ भनेको छ, मिलेन है त। र 3 नम्बर अब लास्ट आयो 28। यो पनि गाह्रो छैन। हेर्ने बित्तिकै के हुन्छ त? यहाँनिर 원룸 भन्ने भएन, दुईजनाभन्दा बढी भनेको छ। अपार्टमेन्ट भनेर चाहिँ अब सेयर 임대 주택को कुरा हो, 임대को कुरा हो, अपार्टमेन्ट पनि भएन। अब ओफिसटेल हुने भएन, के हो त? 4 नम्बर सिधै। एउटा 공유 주택은 2인 이상 사람들과 집에 함께 사용하는 임대주택으로 최근에 젊은 세대에서 급속히 퍼져나가고 있다. यसमा फेरि के हो त? 공유 주택 चाहिँ दुईजना भन्दा बढी व्यक्तिहरू सँगै घर भाडामा लिएर बस्ने आवास हो भने तपाईँको आजभोलिको अब यङ जेनेरेसनमा चाहिँ यसको प्रसिद्धि धेरै छ। 공유주택에서 거실이나 주방을 같이 사용하지만 각자 독립된 공간도 가질 수 있다. अब यो घरमा भनौँ यो रेन्टको उसमा चाहिँ बैठक कोठा अथवा भान्साहरू चाहिँ साझा हुन्छ, एउटै प्रयोग अब सँगै प्रयोग गर्नुपर्छ भने, तर व्यक्तिगत कोठा पनि छुट्टै हुन सक्छ अथवा हुन्छ। 한 사람의 부담해야 할 월세가 주변 집세보다 저렴하면서 계약 기간도 최소 1개월, 한 달 भन्नु खोजेको है त, 한 달 1개월 이기 때문에 사회 초년생들에게 인기가 끌고 있다. त्यही भएर अब यसको भाडा पनि कम हुन्छ भने सम्झौता पनि कन्ट्र्याक्ट पनि छोटो अवधिको एक महिनासम्म मात्रै गर्नुपर्ने भए अब गर्न मिल्ने भएको कारणले चाहिँ युवाहरू माझमा लोकप्रिय बनेको छ है त। 초년생들 भनेको अब भर्खरका विद्यार्थीहरूको कुरा हो, अब त्यस युवाहरू भनेर भन्न खोजेको है त। त्यही भएर 공용주택 के हो त? सेयर हाउस, सेयर हाउस भनेर भनिन्छ है त। ओके, यो पनि फेरि एकचोटि सरौ गरिदिन्छु। यसमा चाहिँ हजुरहरूलाई अब अलिकति लेख्नुपर्छ भनेर भनेको थिएँ मैले, त्यही भएर बेला बेलामा उनी गरिदिइरहन्थेँ मैले। ओके, यो चाहिँ 매달 생활비 어디에 많이 씁니까? केमा चाहिँ हजुरले चाहिँ प्रत्येक अब महिना चाहिँ प्रायः जसो खर्च गर्नुहुन्छ त भन्दा चाहिँ के हो त? 저는 매달 लामो लेख्नु पर्दैन, 생활비 중에서 केमा त? 식사, 식비 भनेको खानाको अथवा 식비와 집세에 가장 많은 돈을 씁니다. केमा त? मैले चाहिँ हरेक महिना जीवनयापन खर्च र त्यसपछि घरको भाडा तिर्ने खर्चमा चाहिँ सबैभन्दा बढी पैसा खर्च गर्छु। भाडाको अब विशेष गरी चाहिँ के हुन्छ त? 특히 친구들을 만나서 밖에서 음식을 사 먹고, 먹을 때 भनौँ, 먹을 때 많이 나갑니다. पैसा हुनु खोजेको है त, 나갑니다. यति लेखिदिँदा भयो। अब तल अर्को के छ त? 생활비를 절약하기 위해서 어떻게 합니까? भनेर भनेको छ। त्यही भएर अब तपाईँले चाहिँ खर्च कम गर्नको लागि, खर्च जोगाउनको लागि चाहिँ के गर्नु सक्नुहुन्छ त भनेर सोद्धाखेरि चाहिँ यसमा चाहिँ 생활비를 절약하기 위해서 저는 बाहिरको खानालाई के भनिन्छ त? बाहिर गएर खानालाई कम गरेर 외식 भनेर भनिन्छ। बाहिर खानुलाई त 외식을 줄이고 집에서 직접 भन्नु पर्यो, आफैले 요리해서 먹습니다. 또한 친구들 만날 때 중동 अब 만날 때 अब के गर्नु सकिन्छ त? 친구들을 만날 때 비용, 지출 비용 줄이고 마트에서도 장을 볼 때 거래시고 है त 충동 구매 안 한다 भनेर भन्दा हुन्छ। 충동 अघि भर्खर भनेको थियो नि जथाभावी किन्ने, 충동 구매를 않으려고 한다. यसरी भन्दा हुन्छ है त। के छ त? 매달 생활비는 어디에서 많이 씁니까? प्रायः जसो चाहिँ महिनाको खर्च चाहिँ कतातिर धेरै खर्च गर्नुहुन्छ भनेर सोद्धा चाहिँ 저는 매달 생활비 중에서 식비와 집세 भनेको घरको रेन्ट भाडा, 에 가장 많은 돈을 씁니다. 특히 친구들을 만나서 밖에서 음식을 사 먹을 때 많이 나갑니다. अथवा 많이 돈을 씁니다. 생활비를 절약하기 위해서 어떻게 합니까? भनेर सोद्धा चाहिँ 생활비를 절약하기 위해서 저는 외식을 줄이고 बाहिर खानेकुरालाई घटाएर 집에서 직접 요리해서 먹습니다. 또한 친구들 만날 때 지출 भनेको अब खर्च, 지출 비용이 줄이고 마트에서는 장을 볼 때 충동 구매를 안 하려고 합니다. भनेर भन्दा हुन्छ है त। यहाँ पनि त्यस्तो ऊ छैन, आफैले मिलाएर अलिअलि लेखिदिँदा हुन्छ। अब खुसुलमा चाहिँ मेन चाहिँ तपाईँको खुसुलमा चाहिँ अब फुलकोक्साको बारेमा हो। यो चाहिँ माथि चाहिँ यो चाहिँ खाए फोयो आउँछ होइन, तपाईँहरूलाई चित्र देखाएर चाहिँ यो चित्र चाहिँ के हो, यी साँच्ची नै देखेछ 얘기해보세요 भनेर भन्यो भने फुलकोक्सा, 이 사진은 불곡사입니다. 불곡사는 부처님의 절입니다. भनेर भन्दा भयो। त्यसपछि यो अर्को चाहिँ के हो त, सनसान 일출봉 भनेको चाहिँ तपाईँको समुद्रको बिचमा एउटा जेजुदोमा चाहिँ तपाईँको ज्वालामुखीले बनेको टापु छ। त्यो टापु मतलब पहाड भनौँ, त्यो पहाडको माथिलाई मा एउटा होसु छ क्या, तपाईँको पानी जम्ने छ। त्यो पानी जम्नेलाई भनेर भन्नु खोजेको। नर्मल्ली चाहिँ यहीँबाट घाम तपाईँको घामहरू चाहिँ अब आउँछन् भनौँ न। त्यही भएर त्यो हेर्ने ठाउँ हो यो चाहिँ सनसान यो के हो त, सान 일출봉 भनेको चाहिँ घाम उदाएको हेर्ने ठाउँ है त। यो चाहिँ जेजुदोमा छ है। र सनसान 일출봉को बारेमा पनि तपाईँको अब ज्वालामुखीको पहाड हो है त, यो अरू केही होइन। के हो भनेर सोध्यो भने चाहिँ 선산 일출봉은 제주도의 동쪽에 위치한 유명한 관광지로 유네스코को 세계 उसमा पनि छ है त यो चाहिँ। त्यही भएर 일출봉이라는 이름은 해 뜨기 त्यही भन्नु खोजेको यो चाहिँ 일출봉 किन भनेको भन्दाखेरि चाहिँ तपाईँको भनौँ न सूर्योदयको सबैभन्दा पहिलोचोटि देखिने अब दृश्य मध्ये एक मानिन्छ, त्यही भएर भन्न खोजेको है त। त्यो भन्नु खोजेको 일출봉이라는 이름은 이름처럼 해 뜨기가 아름답기로 매우 유명합니다 भनेर भन्दा हुन्छ। त्यो चाहिँ अब 제주도को 대표적인 एउटा 관광 명소 हो। 바다 위에 चाहिँ तपाईँको ज्वालामुखी बाट बनेको यो पहाड हो। त्यसपछि चढ्नको लागि लगभग 20देखि 30 मिनट जति लाग्छ है त। त्यति नै हो, अरू त्यस्तो ऊ छैन। यो सोध्छ, चित्र देखाएर सोध्न सक्छन्, ऊ गर्नु होला। त्यसपछि अर्को चाहिँ के छ त, A씨 고향에 어떤 문화유산이 있습니까? 고향의 문화유산에 대해 말해보세요. अब हाम्रोमा के के छ त भन्दाखेरि चाहिँ अब हाम्रो नर्मल्ली नेपालमा चाहिँ अब सबैभन्दा बढी भनौँ अथवा यो चाहिँ के भन्छन् त्यो भएको भनौँ न चाहिँ मेन चाहिँ पशुपतिनाथ एउटा छन्, काठमाडौँकै कुरा गर्ने हो भने। अब लुम्बिनीको कुरा गर्ने हो भने लुम्बिनी हुनुहुन्छ। त्यो भने जस्तै 제 고향인 네팔에는 세계 문화유산이 많이 있습니다. 대표적으로 룸비니와 पशुपति가 있습니다. 룸비니는 부처님의 탄생지이고, 탄생지 भनेको चाहिँ जन्मेको ठाउँ हो भने पशुपति는 힌두 사람들에게 유명한 사원입니다. भनेर भन्दा हुन्छ। 그래서 많은 관객들이 방문합니다. भनेर भन्दा हुन्छ। फेरि पनि 제 고향인 네팔에서는 세계 문화유산인 많이 있습니다. 그 중에서 대표적인 룸비니와 पशुपति가 있습니다. 룸비니는 부처님의 탄생지고 पशुपति는 힌두 사원입니다. भनेर भन्दा हुन्छ है त। त्यसपछि त्यही हो, मेरो देशमा चाहिँ विश्व प्रसिद्ध सूचीमा रहेका धेरै स्थानहरू छन्, त्योमध्येको लुम्बिनी र पशुपतिनाथ एउटा हो। लुम्बिनी चाहिँ गौतम बुद्ध, भगवान गौतम बुद्धको जन्मस्थल हो भने पशुपतिनाथ चाहिँ हिन्दूहरूको प्रसिद्ध मन्दिर हो भनेर भन्दा हुन्छ। त्यसपछि 4 नम्बरमा 무슨 한국 음식을 좋아합니까? 좋아하는 한국 음식과 고향 음식을 비교해서 말해보세요. र अब कस्तो खालको कोरियन खानेकुरा चाहिँ मन पराउनुहुन्छ, आफूलाई मनपर्ने कोरियन खानेकुरा र आफ्नो देशको खानेकुरालाई चाहिँ अब मूल्याङ्कन तुलना गरेर भन्नुहोस् भन्दा 저는 비빔밥을 좋아합니다. सजिलो। 저는 비빔밥을 좋아합니다. 비빔밥은 여러 가지 채소와 밥을 함께 먹는 음식입니다. 이 음식은 네팔의 दाल भात과 비슷합니다. 두 음식 모두 건강에 좋고 영양이 풍부합니다. अथवा 건강에 좋고 몸에 좋은 음식입니다 भनेर भन्दा नि हुन्छ है त। त्यही हो, मलाई चाहिँ कोरियन खानामा चाहिँ किम्ची बिबिम्पाप धेरै मनपर्छ। यसमा चामल र विभिन्न तरकारीहरू प्रयोग गरेर भनौँ, भात र विभिन्न तरकारीहरू मिसाएर बनाएको हुन्छ भने नेपालमा पनि यस्तै खालको अब दाल भात मिसाएर खान्छौँ नि हामीले, त्यस्तै खालको मिल्दोजुल्दो छ। दुवै खानेकुरा स्वास्थ्यको लागि राम्रो र पौष्टिक आहारयुक्त छन् भनेर भन्दा हुन्छ है त। के हो त? 저는 비빔밥을 좋아합니다. 비빔밥은 여러 가지 채소와 밥을 함께 먹는 음식입니다. 이 음식처럼 네팔에도 दाल과 밥 섞어 여러 채소와 같이 먹는 비슷한 음식이 있습니다. 두 음식은 모두 건강에 좋고 영양이 풍부합니다. भनेको चाहिँ अलिकति पोषण चाहिँ पोषणयुक्त हुन्छ भनेर भन्नु खोजेको है त। लास्ट अब 한국에 어떤 선거가 있습니까? 선거의 종류에 대한 말해보세요. अस्ति भर्खर पढेको हो। 한국에서 세 가지의 선거가 있습니다. 첫 번째는 대통령 선거, 두 번째는 국회의원 선거 र त्यसपछि 세 번째는 के हुन्छ त? 지방선거입니다. 대통령 선거는 5년마다 한 번씩 실시됩니다. 국회의원 선거는 4년마다 실시됩니다. 그리고 셋째, 지방선거는 कति हुन्छ त? 4년마다 실시됩니다. अन्त त्यही भनिदिँदा हुन्छ। कोरियाको मुख्यतया तीन प्रकारका चुनाव हुन्छन्। पहिलो राष्ट्रपतिको चुनाव, दोस्रो चाहिँ अब संसदहरूको चुनाव, तेस्रो चाहिँ स्थानीय तहको चुनाव। जुन चाहिँ राष्ट्रपतिको चुनाव 5 वर्षको लागि हुन्छ, 5 वर्षमा एकचोटि हुन्छ। संसदको चुनाव 4 वर्षमा एकचोटि हुन्छ र स्थानीय सरकारको चुनाव चाहिँ फेरि 4 वर्षमा एकचोटि हुन्छ। फेरि पनि 한국에서는 세 가지 주요 선거 있습니다. 첫째, 대통령 선거입니다. 5년마다 한 번씩 실시됩니다. 둘째, 국회의원 선거입니다. 4년마다 한 번 실시됩니다. 셋째, 지방선거입니다. 지방 정부의 대표를 뽑는 선거로 4년마다 한 번씩 실시합니다. भनेर भन्दा हुन्छ है त। यति नै हो हजुरहरूलाई। लगभग 1 घन्टा पनि हुँदैन, 40 मिनट जति हुन्छ एक्जाम। त्यसपछि अनि कुसुर हुन्छ, 50 मिनट हुन्छ होला सायद एक्जाम। यही अनुसारले हजुरहरूले एक्जाम दिनु होला। अब आजको एक्जाम चाहिँ अब कतिवटा मिल्यो हजुरहरूले विचार गर्नुहोस्। केही नभए पनि 28वटामा चाहिँ 20वटा चाहिँ मिल्नुपर्छ है त। किन भन्दा 28वटाको 2.5 हो एउटाको, इन्टु 28 गर्दा हजुरको लगभग 70 हुन्छ। त्यसपछि अनि 5 मिनट 5 नम्बरको अघिको हाम्रो लिखित भयो, त्यसपछि 25 चाहिँ कुसुल हो है त। 20वटा मात्र मिलाउनु भयो भने पनि, किनभने 50 भयो, 50 भएपछि चाहिँ अरूबाट अलिअलि आयो भने पनि 60 61 आउँछ है त। त्यति भयो भने पास भइन्छ। त्यही भएर एक्जाम दिँदा चाहिँ यसै गरी गर्नु होला। अब आजको केही बुझ्नु भएको छैन भने मलाई भन्नुहोस्, म फेरि एकचोटि भनिदिन्छु, नत्र चाहिँ आजलाई यति नै गरौँ है त।